नमस्कार, हिरा सर्कल अफ लाइफको युट्युब च्यानलबाट तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ हरिप्रसाद ढकाल हिमाल स्याङ्जाली। नियमित रूपमा माघ महात्म्य श्री स्वस्थानी व्रत कथा यहाँहरूलाई सुनाइरहेको छु। हिरा सर्कल अफ लाइफको युट्युब च्यानलबाट आज 23औं अध्याय यहाँहरूलाई प्रस्तुत गर्ने, वाचन गर्ने, सुनाउने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि यहाँहरू सबैजनाले सुरुवातीको स्तुति पुष्पाञ्जलीका लागि चन्दन अक्षता फुलपत्र लिएर हात जोड्नुहोला। यं बरमा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्गपदो कर्म पनि सदै गायन्ति यं सामगा ध्यानवस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वाला वपुष कलम्बर मालिका मालालङ्कृत कुण्डल प्रलसनं मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणं नमस्कृतं नारायणं नमस्कृतं नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदिरै। सबैजनाले यो पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोला, ढोक गर्नुहोला। र अब त्रयोविंश अध्याय गोमा स्वस्थानी व्रतकीर्त उपाख्यान रहेको छ। यो सुन्नको लागि यहाँहरू सबैजनाले चन्दन अक्षता फुलपत्र लिएर एकाग्र भई सुन्नुहोला। अथ त्रयोविंश अध्याय गोमा स्वस्थानी व्रतकीर्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्रह्माणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बराहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। ती गोमाले भनेको सुनेर बराहीले उत्तर दियो, हे गोमा ब्रह्माणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, गोमा ब्रह्माणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्रह्माणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्, अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्छु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म अधिकार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर गरबडाहरू भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटा केटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर च्याउन लागेर बिछौना उइटा चर्खा धनु सामान्य राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्रह्माणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटा केटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न पर जानु परेन, नगिचै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा समायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार।
छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 7800मा 8 रोटी, 8 अचेता, 8 बेली पुष्प, 8 पान, 8 गुड्का सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई पनि परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको खबर के छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफूल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोड रहेछ। त्यो बटुली गंगा नदीमा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि गरेर घरमा आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कहाँ कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढडिन्। पछि चेताएर अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नुपर्छ। अत अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूपको चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा हवस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिइन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आएर मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उसको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गंगा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गंगामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्रह्माणीको व्रतको प्रभावले गण्डकी गंगाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गंगादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, माला स्थिमाला धरौ, देवौ द्वारवती शमशान निलयौ नागरी गोवाहनौ, द्वित्रच्छौ बलि दक्ष यज्ञमथनौ, श्री शैलजा वल्लभौ, पापम मे हरताम सदा हरिहरौ श्री वत्स गंगाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका शमशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गंगाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको सम्हार र साधुजनको रक्षा गर्ने यस्ता हजुर सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजयुक्त भएको देखेर आश्चर्य मान्दै भनी, से नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महातारीले भनेपछि नवराजले गण्डकी गङ्गा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं गोमा स्वस्थानी व्रतकृत वर्णनं नामं त्रयोविंशो अध्याय समाप्तं। नारायण हरि हरि। हामीले 23औं अध्याय पनि यहाँहरूलाई श्रवण गराइसकेका छौँ। आजको कथा यति नै। अब अन्तमा पुष्पाञ्जली वाचन गर्न गइरहेका छौँ। यहाँहरू सबैजनाले यो कथा सुनिसकेपछि हातमा फुलपत्र, अक्षता, चन्दन लिएर उठेर नमस्कार गरेर झुक्नुहोला। उपनयतु मङ्गलं वस जगत मङ्गलालाय श्रीमान् किरण नवैनतु नलितल निवेक्षणं कृष्ण काले प्रसर्तु पर्शन्यं देशोर्यं शोभारहिता वर्माणं सन्तु निर्भया बद्रिणा पद्रिणा सन्तु बद्रिणा निधना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्रो गोदावरी च सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति अत्र चुत्तोदार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रा विरता या वीणा वरदण्ड मण्डितकडा या श्वेत पद्मासना या वर्मा चित्त शङ्कर परभीर्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्धु यद्वा बुद्धत्मनद्वा प्रकृति स्वभावत् करोमि यद्य सकलं परस्मै नारायणेति समर्पयेत। श्री स्वस्थानी दिव्यार्पणमस्तु। यहाँहरूले लिनुभएको फुलपत्र, चन्दन, अक्षतालाई पुस्तकमाथि चढाउनुहोला, नजिक रहेको मन्दिरमा चढाउनुहोला र आफूले चाहेको वर माग्नुहोला। श्री स्वस्थानीको व्रतकथाको प्रभावले, श्रवणको प्रभावले पुगे मागेको पुग्छ भन्ने धार्मिक विश्वास रहेको यहाँहरूलाई जानकारी गराउँदै हिरा सर्कल अफ लाइफको युट्युब च्यानलबाट आजको यो 23औं भाग श्री स्वस्थानी माघ महात्म्यबाट बिदा हुने बेला भइसकेको छ। यहाँहरूलाई कथा सुनिसकेपछि कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु हुन, लाइक सेयर पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। हिरा सर्कल अफ लाइफ यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुने बेला भइसकेको छ। हिरा सर्कल अफ लाइफ युट्युब च्यानलको सहयात्री हरिप्रसाद ढकाल हिमाल स्याङ्जाले बिदा माग्नुभन्दा अगाडि भन्न चाहन्छु, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ मस्त रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। यहाँहरू सबैजनाको जय होस्, सबैजनाको भलो होस्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।